पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सञ्चालित भैरहवा फुड फेस्टिभल तथा म्युजिकल नाइट भव्यताका साथ शनिबार सम्पन्न भएको छ। शुक्रबारदेखि शनिबार गरी 2 दिनसम्म सञ्चालित फुड फेस्टिभल देवकोटा चोकदेखि हाटबजार चोकसम्मको मुख्य 400 मिटर सडकमा 52वटा सानादेखि ठूला स्तरका होटलको स्टल रहेका थिए। 2 दिनसम्म साँझ 6 बजेदेखि राति 12 बजेसम्म चलेको उक्त कार्यक्रमले पर्यटन प्रवर्धनमा ठूलो टेवा दिएको विश्वास गरिएको छ। 52वटा स्टलमा 55 लाख बढीको कारोबार रहेको आयोजकले बताएका छन्। चर्चित उद्घोषिका मन्जु पौडेलको सञ्चालनमा सम्पन्न 2 दिने म्युजिकल नाइटमा चर्चित कलाकारहरू दुर्गेश थापा, एलिना चौहान, इन्दु दनुवार, मन्जु पौडेल र भोजपुरी गायिका सञ्जना सिल्क तथा अफसर अली र दिमिराज, अस्मिता अधिकारी, सृजना खत्री र बसन्त श्रेष्ठको ब्यान्डको बेजोड प्रस्तुति रहेको थियो। उक्त कार्यक्रममा करिब 70,000 दर्शकले अवलोकन गरेको आयोजकको दावी छ। समापन कार्यक्रममा बोल्दै सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खानले यस्तो कार्यक्रमले बाह्य र आन्तरिक पर्यटकको आवागमनलाई जोड दिने बताए।
यो प्रोग्राम भाषण गर्ने प्रोग्राम भन्दा म्युजिकल नाइटको प्रोग्राम हो र यो हाम्रो जुन टिम सिद्धार्थ एसोसिएसन होटल एसोसिएसन नेपालले जुन प्रोग्राम अर्गनाइज गरेछ, यो प्रोग्राम रियलमा भन्ने हो भने 2 महिना 3 महिनामा एकचोटि अवश्य हुनुपर्छ, किनकि हाम्रो यति भिड छ, यति धेरै जनमानस यहाँ आउनु भएको छ, भाषण सुन्न आउनु भएको छैन, यो म्युजिकल प्रोग्राम हेर्न आउनु भएको छ। त्यस कारणले हामीले भाषणमा धेरै फोकस गरिरहेको छैन। तपाईँहरूको मन भावनाले बुझेर यो प्रोग्राम तपाईँहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस् र यो सम्पूर्ण टिमलाई बधाई र शुभकामना दिन चाहन्छु। उहाँले यो राम्रो प्रोग्राम भव्यता र सभ्यताको साथ सफल गर्नुभएकोमा उहाँ सम्पूर्ण टिमलाई बधाई र शुभकामना दिन चाहन्छु।
कार्यक्रममा बोल्दै सिद्धार्थनगर नगरपालिकाकै उपप्रमुख उमा अधिकारीले भैरहवा क्षेत्रलाई पर्यटकीय हबको रूपमा स्थापित गर्न निजी सङ्घ संस्था र नगरपालिकाको सहकार्य अपरिहार्य हुने बताए।
यो कुरा जनताको साथ छ भने कुनै पनि कार्यक्रम चाहिँ सक्सेस चाहिँ हुन्छ। म सम्पूर्ण हाम्रो सिद्धार्थनगर नगरपालिका अन्तर्गत पर्ने पर्यटकीय क्षेत्रलाई अगाडि बढाउनको लागि धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँ सम्पूर्णलाई म के भन्न चाहन्छु भने, म आग्रह के गर्न चाहन्छु भने, हामीहरू एउटा टिम बनेर सिद्धार्थनगर नगरपालिकालाई चाहिँ पर्यटकीय हबको रूपमा अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु।
सिद्धार्थ होटल एसोसिएसनका उपाध्यक्ष भोजबहादुर खत्रीले 2 दिनसम्म सञ्चालित कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद ज्ञापन गरे।
रत्न रूपमा यहाँ सुरक्षाकर्मी साथीहरू लगायत प्रशासन कार्यालय लगायत सम्पूर्णको सहयोगी मन भावबाट चाहिँ आज हाम्रो सभ्य र भव्य रूपमा यो कार्यक्रम सफल हुन पुगेको छ। आज सायद यहाँहरूको कथा माया र प्रयासहरू नभएको भए यति यो पर्यटन क्षेत्रको उठा रूपमा चाहिँ यो हाम्रो यो कार्यक्रम सफल हुन पनि सक्ने थिएन। आज सहयोग गर्ने सबै मनहरूप्रति हार्दिक आभार प्रकट गर्न पनि चाहन्छु।
सिद्धार्थ होटल एसोसिएसनले 27 सेप्टेम्बर अर्थात् विश्व पर्यटनको दिवसमा हरेक वर्ष फुड फेस्टिभल गर्ने वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ।